पैसा कसले दिने? पैसा कसले दिने? कसले दिने पैसा?
स्लिप हेर्नु न, पठाएको उता पठाएको,
ए दाइ, उहाँले तपाईँले उहाँलाई दिनु भएन?
पठाएको उता पठाएको।
तपाईँले हाल्न ला भने के बोलिरहेको? तपाईँले दियो कि नै त भन्नु त?
हात चाहिँ बाँध्नु।
के कुरा गरे त अहिले?
जग्गा जमिन कति छ?
पैसा दिएन भन्ने?
उहाँले पनि मलाई हालेको होइन के, उता हालेको हो पैसा।
कहाँ हाल्छ पैसा तपाईँले?
दाइ तपाईँले उहाँलाई दिएको भन्दा अघि अँ भने होइन?
दिल्ली पठाएको,
त्यसलाई फोन गर्नु त, त्यसलाई फोन गर्नु।
फोन गर्नुहोस्, अहिले फोन गर्नुहोस्, फोन गर्नुहोस्।
दिल्ली पठाएको हो।
पैसा चाहियो नि त अहिले बिहान।
तपाईँ
मान्छेलाई ठग्न पाउँछ यसरी?
बिना पैसा जान्छ उता दिल्लीमा?
अहिले मान्छे ठग्ने यार।
तपाईँले नपठाउने पैसा दिल्लीमा जान्छ? पैसा निकाल्नको लागि भन्नु त।
होइन
पैसा अहिले चाहियो कहाँ, भोलि भोलि भने हुन्छ?
यस्ता छ नि धेरै हामीले गरिरहेको छ। तपाईँ पैसा निकाल्नु 22 लाख पैसा छ नि, पवित्रलाई किन दियो पैसा 2 लाख? गरिबको छोराको पैसा छ नि कलकत्ता बाँड्ने।
अनि
हामी यहाँ छ नि 1 रुपियाँ नगरे हामीलाई दाग लाग्दैन।
अर्काको पैसा यसरी बाँड्ने,
के छ तपाईँहरू मेरो सम्बन्ध? नेचर राम्रो?
होइन होइन
लास्ट टिप्दा एयरपोर्टबाट लास्ट टिप्दा त्यो हत्तु भइसकेको छ हामी, बुझ्नुभयो त?
बुझ्नुभयो?
खेलासी गर्ने तपाईँ 24 लाख पैसा दिनुहोस्, बढी कुरा नगर्नुहोस्। पैसा निकाल्नको लागि भन्नु त।
होइन
पैसा अहिले चाहियो कहाँ, भोलि भोलि भने हुन्छ?
यस्ता छ नि धेरै हामीले गरिरहेको छ। तपाईँ पैसा निकाल्नु 22 लाख पैसा छ नि, पवित्रलाई किन दियो पैसा 2 लाख? गरिबको छोराको पैसा छ नि कलकत्ता बाँड्ने।
अनि अर्काको पैसा यसरी बाँड्ने
हामी यहाँ छ नि 1 रुपियाँ नगरे हामीलाई दाग लाग्दैन।
होइन, अब उनीहरूले पनि यसै गरी
तपाईँले त्यो केदारलाई थर्डको कुरा नगर्नुहोस्। पैसा उहाँले उहाँलाई आएर चाहिँ ठिक छ। तपाईँ ब्रोकर, एक नम्बर ब्रोकर हो, दलाल।
कहाँ?
तपाईँले पैसा निकालेर दिनुहोस् यहाँ, बुझ्नुभयो त?
होइन, के गर, होइन पर्दैन, कहाँ त्यस्तो होइन कुरा गरिरहेको छ।
तपाईँ छ नि पैसा गरिबको छोराको पैसा लिएर छन् पैसा गरेर छन् युरोप छन् पठाउने दुनियाँ गरेर छन्।
होइन, उहाँको सहमतिले नै गरेको हो सर। होइन, हामीले पछि पनि उहाँ नजानी भए उनीहरूलाई
तपाईँले छ नि उहाँको समितिले उहाँले चाहिँ 24 लाख लिएको रिसिप्ट किन उहाँले दिएन? ठगी धन्दा होइन?
कागजै गरेको छ त, कागजै गरेको छ।
चेक निकाले 9 लाखको त।
तपाईँ
ल अरू कुरा छोडिदिनुहोस्, 22 लाख रुपियाँ तुरुन्त 1 घन्टा 2 घन्टा 2 घन्टाभित्र ल 2 घन्टाभित्र चाहियो।
पैसा चाँडो चाहियो के? पैसा चाहियो, अरू कुरै छोडिदिनु के?
तपाईँहरूलाई त पानीमा गए पनि छोड्दैनौँ हामी, कि हामी मर्न परोस् होइन,
तपाईँको भोलि पर्सि कुरै छोडिदिनु, तपाईँले पैसा चाहिँ निकाल्नु पर्यो।
होइन भने हामी तपाईँलाई छोड्नेवाला छैन। हेर्नुहोस्,
बुझ्नुभयो त?
एनी हो, पैसा निकाल्नु, अर्को कुरा नगर्नुहोस् न तपाईँ यार,
बात होइन
होइन, तपाईँ नेचर राम्रो मान्छे हो।
अरूको कुरा हामीसँग गरे हुन्छ,
के छ तपाईँहरू मेरो सम्बन्ध? नेचर राम्रो?
होइन होइन
लास्ट टिप्दा एयरपोर्टबाट लास्ट टिप्दा त्यो हत्तु भइसकेको छ हामी, बुझ्नुभयो त?
बुझ्नुभयो?
खेलासी गर्ने तपाईँ 24 लाख पैसा दिनुहोस्, बढी कुरा नगर्नुहोस्।
होइन, उहाँसँगै सहमति गरेर 2 महिना पठाउने सहमति भयो।
तपाईँले डकुमेन्ट्सको छ नि 2-4 पैसा लिन, उसको डकुमेन्ट उठ्ने बेलामा लिने नि पैसा।
तपाईँ 2 महिना पठाउनु भयो भने हामी विश्वास लागेन कि हामीलाई पुग्यो।
सुरुमै 24 लाख लिन्छन् कसैले,
तपाईँले एक वर्षमा त पठाउन सक्नु भएन, एक वर्ष बितिकन आइसक्यो, अब कसरी 15 दिनमा पठाउनुहुन्छ?
अब 15 दिन मात्र बाँकी छ नि जुन टाइमको, त्यो टाइममा पठाउन सक्नुहुन्छ भन्ने हामीलाई लागेन कि, विश्वासै लागेन।
लागेन कि तपाईँहरूले पठाउनु हुन्न यार, यत्रो एक वर्ष झुलाउनु भयो, 15 दिनमा बिना प्रोसेसिङमा गर्नुहुन्छ, नचाहिने कुरा यार।
त्यो लागेन भनेपछि तपाईँले उहाँको पैसा दिनु पर्यो, 22 लाख दिनु पर्यो, 2 लाख हामीले उता उठाउँछौँ।
युरो बुढाउने रे सिधै मान्छेले यहाँबाट यस्तो यिनीहरूले युरो बुढाउने कसरी थाहा छ?
स्पष्ट कुरा। तपाईँले कहाँबाट फोन घुमाएर हुन्छ, कसलाई भनेर हुन्छ, भर्खर कताबाट हुन्छ, ऋण खोजेर हुन्छ, के के बेच्ने के के गर्ने तपाईँले गर्नु।
यहाँबाट पानीको ट्याङ्कीभित्र लुकेर हिँडेर जहाजमा चढेर पठाउने हो।
यहाँ तुरुन्तभन्दा तुरुन्त विदिन 2 आवर्स हामीलाई 22 लाख चाहियो, उहाँको हातमा दिनु पर्यो।
तुरुन्त 22 लाखको तपाईँ इन्तजाम गर्नुहोस्, जसरी नि फसाउनु त भयो नि त होइन? फसेकै भन्ने हो क्या। तपाईँले यहाँभन्दा अगाडि मान्छे उडाए तापनि नउडाए तापनि यसरी मान्छे बिचरा 24-24 लाख तिनवटा दाजुभाइको तिनवटा 24 लाखले अहिले कतिसम्म गर्न सक्छ क्या?
यो छ नि पैसा तपाईँले दिनुपर्छ, तपाईँले दिनुपर्छ।
पैसा तपाईँले दिनुपर्छ, तपाईँले उहाँलाई दिनुभयो होइन?
चिन्दैन हामी।
तपाईँले उहाँलाई दिनु 100% है, तपाईँ स्वीकार्नुहुन्छ?
होइन, उहाँले दिने पैसा, उहाँले दिने पैसा, उसले दिएको त पैसा उसलाई हो नि त, उसले
लेनदेन उहाँसँग भएको कम्पनी दर्ता उहाँले ठिक छ।
भन्नु तपाईँ सर दाइ सुन्नुहोस् न, तपाईँले पैसा लिएको स्वीकार्नुभयो?
दिनु पर्यो नि, दसैँ भयो नि दिनु पर्यो, दुईवटा मध्येमा दिनु पर्यो।
क्यामेरा अगाडि चाहिँ स्वीकार्नुहुन्छ?
होइन, पठाएको त उता
तपाईँले उहाँले दिएको पैसा स्वीकार्नुहुन्छ भने 24 लाख त्यो कुरा होइन के, उहाँले 24 लाख दिएको स्वीकार्नुहुन्छ कि नै भने मैले, तपाईँ मेरो कुराको एन्सर दिनुहोस् क्या।
सुन्नु न, यस्तो पठाएको उता पठाएको स्वीकार्छु, उता पठाएको
स्वीकार्नु भएन? तपाईँले उहाँलाई 24 लाख दिनुभएको, यस, तपाईँले उहाँलाई 24 लाख, पीडितले एजेन्टलाई 24 लाख दिएको, एजेन्टले पठाउने साउलाई 24 लाख दिएको, अब तपाईँ दुईजनालाई 24 लाख दिनु पऱ्यो कि परेन?
उहाँले उतै पठाएको पैसा।
तपाईँले पनि जहाँबाट भयो नि उनलाई, तपाईँले उहाँलाई पेल्ने, हामीले त तपाईँ दुइटैलाई पेल्ने, सिधा कुरो।
नगर्नु न, अहिलेको विकल्प के गर्ने भन्नु क्या?
अब के गर्ने त? तपाईँ के पैसा लिने कि विदेश जाने? उहाँले विदेश पठाउनुहुन्न है, तपाईँ ढुक्क हुनुहोस् 100%। उहाँहरूको सबै कुरा ऊ भइसक्यो, सब त तपाईँहरू ब्ल्याक लिस्टमा परिसक्नु भयो होला होइन? अब तपाईँको भनाइ पैसा चाहियो, उहाँले पैसा चाहियो म विदेश जाँदैन भने अब के गर्ने?
अब अस्ति सहमति भए अनुसार उहाँ 2 महिनाभित्र पठाइदिने भन्ने कुरा भएको
सुन्नु न, यतिरी उहाँले जाँदैन भने तपाईँले सकियो क्या, त्यो कुरा सकिहाल्यो।
अस्तिको कुरा नगर्नु, अहिलेको कुरा गर्नु न, हामीसँग त्यो थर्ड पार्टीसँग कुरा गरिरहनु
अब के गर्ने त? के तपाईँ भित्र जाने कि वा पैसा दिने के गर्ने हो? अथवा यति दिनभित्र दिन्छु भन्ने होला, केही होला नि त, आफ्नो पनि केही धारणा होला नि त।
अब ठिकै छ, जानुहुन्न भने पनि केही टाइम दिनुहोस् होइन। अब ग्यारेन्टी के, कहाँ गएर कागज गर्नु पर्यो होइन, विभागमै
इन्डिया भएको छन् मान्छे अहिले त।
यहाँ कागज बनायो मान्छे इन्डिया भागिदिन्छ।
ब्ल्याक लिस्टेड हुने गरेर कागज
सुन्नु न, मलाई थाहा छ तपाईँको म्यान पावर हुन्छ, म्यान पावरको धरौटी हुन्छ वैदेशिक रोजगार विभागमा। तपाईँहरू भागे पनि भोलि प्रक्रिया 1-1.5 वर्षमा उहाँले पाउनुहुन्छ, बुझ्नु भएन कुरा होइन? अब कुरा के हो भने तपाईँहरू जतिको मान्छे यत्रो बुढो भइसक्नु कति वर्ष भयो?
त्यो बेलासम्म त समस्या
म त 50 वर्ष।
50 वर्षको उमेरमा अब तपाईँ 20-25 वर्षका युवालाई ठग्दै हिँड्नुहुन्छ होइन? हामी चाहिँ के भनिरहेछौँ भने नठगौँ भनिरहेछौँ क्या, बरु हामी कम खाउँ। जस्तो अहिले मैले कम खाने गरेको छु क्या, पहिला म अलिक धेरै भात खान्थेँ भने अहिले यतिले पनि पुग्दो रहेछ क्या, खाना चाहिँ नभए नि हुँदो रहेछ। पहिला मलाई अलिक मासुहरू धेरै चाहिन्थ्यो, खान मन लाग्थ्यो, अहिले त्यो नभए नि पुग्छ क्या। नखाउँ तर नठगाउँ न, किन ठग्नु? सबै गरिब छन् हजुर, म पनि गरिब, म बेरोजगार, उहाँ बेरोजगार, यहाँ भएका सबै बेरोजगार छन्। अनि सबैले सबैलाई ठग्न थाल्यो, सबैले सबैलाई लुट्न थाल्यो भने यो त दास युगको जस्तो, त्यो जङ्गल युगको जस्तो हुँदैन त। अनि जसले सक्यो उसले लुट्ने, त्यसपछि कोल्याप्स हुने। त्यसो नगरौँ होइन। तपाईँको के छ अब, कसरी हो, उहाँलाई तपाईँले दिनु पर्यो पैसा, बुझ्नु भएन? पैसा त दिनु पर्यो, अर्काको पैसा लिइसकेपछि कहाँ कहाँ पठाइदिन्छु भने।
पहिला हाम्रो चाहिँ क्रोएसिया टु अल्बानिया र ग्रिस छिराउने भनेर त्यसको प्रोसेस भएन। अहिलेको चाहिँ त्यो 2 महिनापछि अब 2 महिनाको टाइम दिँदा चाहिँ अहिले रोमानिया पठाउने
तपाईँलाई त एक महिना एक वर्षसम्म होटलमा मासु भात खुवाएर राख्यो भन्ने छ त।
एक वर्ष
पैसा उहाँले तिरे हो कि आफै तिर्नु भयो?
पैसा होटलमा त पैसा दिएको नदिएको उहाँले गएर राखेको हो। पैसा पुरा नभइसक्यो
कस्तो भन्नाले होटल पनि तपाईँहरूको आफ्नै?
होटलले चाहिँ ल्याने गरेपछि हामी चाहिँ जसरी हो आफ्नो शरीर बचाउनु पऱ्यो।
ल ठिक छ, अब के गर्ने त? ल तपाईँको भनाइ के हो भन्नु ल।
अब मेरो भनाइ त त्यही हो, उहाँले जुन टाइम दिनुभएको छ त्यो टाइमभित्र पठाइदिन्छौँ, यदि पठाउन सकेनौँ भने पैसा फिर्ता गरिदिन्छौँ।
उहाँ जानुहुन्न।
अब त्यहाँ के कागज गर्नुपर्छ?
कागज होइन,
होइन, विभागमै गएर सहमति गर्नुपर्छ भने विभागमै गएर सहमति गर्नु।
तपाईँले विभागमा त तपाईँलाई अहिले छोड्दै छोड्दैन, तपाईँले 22 लाख रुपियाँ लिनु
पैसा के तपाईँले विभागमा लिया हो? विभागमा दिनुभयो पैसा? अनि किन जाने?
पैसा त उहाँले उहाँलाई हालेर उहाँले केदारराज जोशीलाई सिधै हाल्नु भयो।
तपाईँले
म त यहाँ
तपाईँ चाहिँ के
तपाईँको कम्पनी केदारराज जोशीलाई किन दिएको? नेपाल सरकार दर्ता तपाईँको किन दियो के केदारराज?
केदारराज जोशीलाई त कम्पनी त कहाँ दियो त? उसले काम गर्ने भनेर पैसा उता
तपाईँ वैदेशिक रोजगार विभागमा जानुभयो एउटा कुरा एकछिन, 8 लाख रुपियाँ तिरेर ग्रिस पठाउन पाइन्छ भन्ने नेपालको विधानमा, संविधानमा, कानुनमा छ?
छैन।
म्याक्सिमम तपाईँले 10,000 भन्दा कुनै पनि कन्ट्रीमा लिनै पाउनुहुन्न।
काहीँ पनि भिसाको पैसा बाहेक र टिकटको पैसा बाहेक लिनै मिल्दैन।
त्यस्तै भने होला कति, तर 8 लाख भन्ने छैन। त्यहाँ तपाईँले जाँदाखेरि चाहिँ ग्रिसमा पठाउनको लागि 8 लाख लिएको भन्दा हामी सम्झौता गर्ने हो हेर्नुहोस्।
नहोला
त्यो गरिरहँदा तपाईँहरू त सिधै फस्नुभयो वैदेशिक रोजगार विभागमा गएपछि होइन र, फस्नुभयो नि सिधै। तपाईँलाई 100% त कानुनी विपरीत तपाईँले गरेको प्रक्रिया हुनाले तपाईँलाई चाहिँ कारवाही गरी पाउनु त्यही सहमति त उनीहरूले दिँदै दिँदैन नि। 8 लाख मैले ग्रिस जानलाई पठाएको छु, मैले यो 8 लाख चाहिँ 2 महिना यति समयमा दिन्छु भनेर वैदेशिक रोजगार विभागमा गएर सहमति गर्छ जस्तो लाग्छ तपाईँलाई? जुन काम इलिगल छ त्यो इलिगल कामलाई ऊ साँच्चै बस्दिन्छ? बस्दैन नि त।
वैदेशिक रोजगार विभागले उहाँले भने जस्तो युरोपियन कन्ट्रीमा पठाउनका लागि 8 लाख 10 लाख उठाऊ भनेको छ र? छैन नि। नेपालको अरू पनि अहिले मिडियाले खिची पनि रहेको छ, कुनै पनि म्यान पावरले चाहिँ यो हेर्छन् नि, त्यो त तपाईँहरूले आफू खुसी लिने हो नि त, होइन र भन्नु न। उहाँ लिने भनेको त तपाईँको चाहिँ नि सम्बन्धित अर्गनाइजेसनले हामीलाई यति काम गर्ने मान्छे चाहियो भनेर उसले नै भ्याकेन्सी एनाउन्स गर्ने हो। त्यहाँ कुनै एजेन्सी हुन्छ, त्यसले नेपालमा अब तपाईँ त्यो दलालीकरण मिलेर उसले त्यो एजेन्सीबाट के निकाल्यो त्यो भ्याकेन्सी यहाँ पठायो, त्यही प्रक्रिया बिचबाट त तपाईँहरूले लिने हो। उसलाई कामदार चाहिरहेको हुन्छ, उसलाई भिसाको पैसै लाग्दैन हेर्नु है, तपाईँहरूले बुझ्नुपर्ने कुरा। प्लेन टिकट चाहिँ के छ मैले त्यो बुझेको छैन, सम्भवतः प्लेन टिकट लिन्छ होला एउटा होइन, अनि त्यो भिसाको पैसा लिँदैन भनिसकेपछि अब हेर्नु है, त्यो सबै इलिगल नै भइहाल्यो। तपाईँले उहाँको पैसा दिने प्रक्रियामा जानु पर्यो। अरू त के गर्नु, बाँकी त अरू अब तपाईँको आफ्नो कुरा, बुझ्नुभयो नि। के भन्नु त, अरू के भनौँ त हामी तपाईँले अब
अब ढिला नगरौँ होइन, बुवा जस्तो मान्छे हुनुहुन्छ, रेस्पेक्ट गर्छौँ हामीले।
साथी जस्तै मान्छे होला होइन।
त्यही त हामी पनि फसेको हो सर। अब यो कुरालाई अलिकति
तपाईँ कसरी फस्नुभयो?
अब तपाईँ फस्यो भन्दा हामीले उसको आँखाको आँसुलाई चुप्प लगाएर
अर्को मान्छेले फसाइदियो, जुन केदार राजजोशी भन्ने मान्छेले फसाइदियो।
त्यो तपाईँ त्यो त तपाईँहरूको कुरा हो नि त त्यो।
फसाइदिए पनि यिनीहरूलाई हामीले चाहिँ गर्दैनौँ भनेर भनेका छैनौँ होइन।
अब गर्ने विश्वास त्यो गर्दैनौँ भन्ने कुरा नगर्नुहोस् क्या सर।
उसँग लिएर हुन्छ अथवा चाहिँ उसँग लिएर हुन्छ, कसरी हुन्छ हामी काम गरिदिन्छौँ भनेर भनेका
अब हामीले नै उहाँलाई जान्छु भने पनि हामीले उहाँलाई नजानुहोस् भन्छौँ, किन एउटा मानवताको नाताले नेपाली नागरिकको दायित्वले तपाईँ गएर फसिनुहुन्छ, तपाईँ फसिनु हुँदैन भनेर हाम्रो आफ्नो अधिकारले, हाम्रो आफ्नो दायित्वले पनि, जिम्मेवारीले पनि उहाँलाई नजानुहोस् भन्छौँ।
तपाईँको घरका मान्छेहरू कहाँ छन्? तपाईँको आफ्ना छोराछोरी श्रीमती छैनन्?
किन नहुनु
त्यो भिडियोमा देख्छन् होला, के भन्लान्, बुवा राम्रो गर्नुभयो भन्लान्?
नराम्रो होला नि त होइन,
तपाईँको छर छिमेकी होला, तपाईँको भोलि छोराले बिहे गर्नु पर्ला, छोरीले।
यत्रो क्यामेराहरूले खिचिरहेको
हाम्रो चाहना के हो भने नि, हाम्रो चाहना यो फिटिकै हुँदै होइन क्या, हामी बुझ्छौँ क्या पीडा, बुझ्नु भएन? अब तर ऊ पनि त पीडित छ, समस्या त्यो हो नि त।
होइन। पीडितलाई त हामी कसरी हुन्छ उसलाई चाहिँ
एक वर्षसम्म होटलमा भात खुवाएर राखिदिनु भएछ मान्छेले, 5,000 10,000 15,000 होइन, 1 लाख रुपियाँ जोड्न ऋण काट्न कति गाह्रो पर्छ तपाईँलाई थाहा छ नि। हाम्रो जस्तो मुलुकमा
होइन।
के राम्रो भयो तपाईँ, के चाहिँ राम्रो भयो त भन्नु, केही राम्रो भयो?
समस्या त छ, हुँदा हुँदै पनि
न तपाईँलाई राम्रो भयो न उहाँलाई राम्रो भयो। हामीलाई म प्रति पनि हामीप्रति पनि तपाईँ मनभित्रभित्रै त्यत्तिकै रिसाइराख्नु भयो होला
पक्रास भन्नुभयो होला
छैन।
होइन, तिमीहरूले नगरे भए हुन्थ्यो भन्ने होला।
पक्कै होइन,
अब हाम्रो एउटा अभियान, हाम्रो मुभमेन्ट के हो भने हामी लुटेर खान दिँदैनौँ, बरु आउँ सबैजना मेहनत गरौँ, लुट्नेका विरुद्ध लडौँ न। त्यो बालुवाटार सिंहदरबारभित्र बसेर तपाईँ हामीलाई मान्छेहरू लुटिरहेका छन् क्या, तिनीहरूका विरुद्ध लड्यो भने हामी कसैले लुट्नु पर्दैन। आज अमेरिका युरोपका मान्छेले लुट्नुपर्छ त? तपाईँहरू जस्तो मान्छेलाई हायर गरेर आएको छ पैसा तिरेर, एउटा कामदार भएर पनि जानु छ होइन, उसको कामदार भएर जानु छ, अर्को त्यो कामदार हुनाको पनि 8-10 लाख रुपियाँ तिर्नु छ। फेरि तपाईँहरू जस्तो मान्छे बिचमा चाहिँ दलालीकरण गरिदिनुहुन्छ, ठगिदिनुहुन्छ। तपाईँहरूले चाहिँ मान्छेको गरिबीको मजाक गर्नुभयो क्या, व्यापार सम्झिनु भयो यसलाई त। यही हो केटा लुट कमा खा भन्ने टेन्डेन्सी प्रवृत्ति तपाईँहरूले पाल्नुभयो नि त। त्यसकारण हामीले यसको विरुद्धमा अभियान चलाउनु पर्ने भयो। तपाईँले उहाँलाई राम्रै विदेश पठाइदिएको भए हामीले आउनु पर्दैन थियो, अथवा उहाँको समस्या समाधान गरिदिएको भए हामीले आउनु पर्दैन थियो। अब हामी आयौँ, हामी आइसकेपछि तपाईँलाई नरमाइलो लाग्यो होला। अब हामी फेरि लिगल्ली काम गर्न चाहन्छौँ, बुझ्नु भएन? यो त प्रमाण हो नि त, यो हाम्रो कुनै रहर होइन तपाईँको अगाडि क्यामेरा तिर्स्याउने। अब भोलिका दिनमा तपाईँले हामीलाई उल्टै केही माग्यो भनिदिनु होला, त्यस कारण सबै कुरा भयो भने क्लियर, यो त प्रमाण भयो। हेर्नुहोस्, हामीले त हाम्रो चाहना के हो भने तपाईँ त्यहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँलाई पीडा छ, बुझ्नु भएन? उहाँको पैसा चाहिँ तपाईँ दिइदिनुहोस्, दिनु पर्यो, खाइसकेपछि त दिनु पर्यो नि त। पैसा म तेरो खाइदिन्छु भन्नु भएन, कि त जेल जानु पर्यो। तपाईँ जेल गयो भने तपाईँका घरबाट मान्छे आउने भयो, छुटाउन लाइन लाग्ने भयो त्यहाँ बाहिर, होइन? तपाईँ अङ्कल उमेरको हुनुहुन्छ, अब आन्टी बाहिर लाइन लाग्नु पऱ्यो, हजुर भन्नु पऱ्यो पुलिसलाई, हजुर यहाँ मेरो श्रीमान भित्र हुनुहुन्छ भन्नु पऱ्यो। फेरि अर्कोलाई धरौटी त्यो कति लाख हो, 24 लाख 25 लाख कति छ, त्यसको धरौटी कति तिराउँछ, फेरि त्यो धरौटी त्यहाँ तिराउँछ, अनि तपाईँलाई मुद्दामा राख्छ, त्यहाँ फेरि वकिल राख्नु पऱ्यो, के गर्न वकिल राख्यो भन्दाखेरि ठगेँ हजुर भन्नु पऱ्यो, मेरो बुवाले के गर्यो भन्दाखेरि ठग्यो भन्नु पऱ्यो उहाँ अर्को साथीभाइलाई। के मजा भयो त अब? केही मजा भयो, आनन्द भयो? के छ तपाईँ दिनुहोस् होइन। तपाईँले निश्चित टाइम माग्नुहुन्छ भने तपाईँसँग अहिले पैसा छैन भने अब खै अब तपाईँको के हो, उसलाई चेक दिनुहोस्, मगाउनुहोस् यहाँ होला होइन, काटिदिनुहोस्, 5 दिन 10 दिन कति दिनको राख्ने, समस्या त निकाल्नु पऱ्यो नि त। अब होइन भने हामीले पुलिसको भेन बोलाउनु पऱ्यो, तपाईँलाई हाल्नु पऱ्यो, अनि यहाँ फेरि मान्छेहरू रिस उठ्छ, उहाँलाई पुलिसमा पठाउँदा पठाउँदा पच्काउन मन लाग्छ, रियल कुरा भने मैले, त्यहाँ हाल्नु पऱ्यो, त्यो खिच्नु पऱ्यो, त्यो फेरि
एकैछिनमा
दाइ
अनि तपाईँ टिकटकमा चाहिँ लोकप्रिय हुनुहुन्छ फेरि त्यसपछि, बुझ्नु भएन?
फोन गर्नु पर्यो।
त्यसमा हामी सत्यता मान्दैनौँ होइन, त्यसमा हामीलाई थाहा नै छैन, तपाईँ जे नि भन्न सकेका हुन्छ नि त।
अरूसँगै गर्नु होला, तर उहाँको समाधान चाहिँ गरिदिनु। अब तपाईँलाई दिनभरि हामीले रुङ्ने कुरा नि भएन होइन, बुझ्नु भएन कुरा? दिने भए दिनु, होइन भने चाहिँ अब हाम्रो वकिल बोलाउँछौँ, अनि अब तपाईँलाई चाहिँ भ्यानमा अब पठाइदिनु पर्ने भयो। तपाईँ जानुहोस् अनि जिन्दगीभरिका लागि अनि भिडियो चाहिँ सेभ गर्नुहोस् सबै ठाउँतिर।
तपाईँले ब्याज शुद्ध पैसा एरेन्ज गर्नुहोस्, कुरो हुन्छ नि, उसको पैसा ब्याज शुद्ध तिर्नुहोस्। अब तपाईँले चाहिँ नि के गर्नुहोस् भने नि, तपाईँले दिन सक्ने आधार, हामीले विश्वास गर्न सक्ने आधार सहितको अहिले तपाईँले चेक काट्नुहोस्। तपाईँको कम्पनी छ भने कम्पनीको चेक दिनुहोस्, मेन पावर कम्पनीको चेक दिनुहोस्, तपाईँहरू जानुहोस्। होइन भने हामी पुलिस बोलाएर तपाईँलाई सम्बन्धित निकायमा कारबाहीको लागि हामी जिम्मा लगाउँछौँ बस।
निवेदन हालिदिन्छ उहाँलाई लगेर होइन,
किनभने तपाईँहरू जस्तो ठगलाई, तपाईँहरू ठगै हो नि त होइन, ठग हो, स्वीकार्नुपर्छ तपाईँहरूले
दुईवटा यही गरौँ, यही गर्दा
ठगा नै हो।
होइन।
स्वीकारिसके, के स्वीकार?
बाटा बाटामा बसेर यसरी पैसा उठाउने युवाहरूलाई